नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, मानवीय सेवामा समर्पित थुप्रै संस्थाहरू हाम्रो देशमा पनि छन्। केही अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् जसले विभिन्न समस्या र विपदमा परेकाहरूलाई उद्धार र सहयोग पुर्याउँछन्। मानवीय सेवामा समर्पित संस्थाहरूको कुरा गर्दा रेड क्रस पनि एक अग्रणी संस्थाको रूपमा अगाडि आउँछ। नेपालमा पनि लामो समयदेखि रेड क्रसले विपदमा परेका मानिसहरूको सहायता गरिरहेको छ। सेवाभावले स्थापना भएको रेड क्रस विश्वमै प्रसिद्ध छ। यही रेड क्रसको मोरङ शाखा भने लामो समयदेखि विवादमा छ। विभिन्न क्रियाकलापले विवादमा तानिएको मोरङ रेड क्रसमा आज हामी केन्द्रित छौं। यो हेरौं।
मानवीय सेवाको क्षेत्र फराकिलो हुँदै गएको छ। अझ सामाजिक र मानवीय सेवामा रुचि राख्नेहरूको संख्या समेत उल्लेख्य नै पाइन्छ। सेवाका लागि संस्थाको मात्रै होइन, व्यक्ति व्यक्तिको भूमिका समेत महत्त्वपूर्ण हुन्छ। कतिपयले मानवीय वा समाज सेवाको नाममा कमाई खाने माध्यम पनि नबनाएका होइनन्। समाज सेवाका नाममा आफ्नो स्वार्थ पूरा गर्नेहरूका कारण सेवाको क्षेत्र पनि विवादमा तानिने गरेको छ। मानवीय सेवामा समर्पित एक त्यस्तो अन्तर्राष्ट्रिय संस्था जसको योगदान विश्वमै प्रशंसनीय मानिन्छ। सेवाको अद्वितीय उदाहरण बनेको रेडक्रसको सम्मान नोबेल पुरस्कारबाट समेत भएको छ। मानवीय सेवामा क्रियाशील रेडक्रस संसारमै विशिष्ट मानिन्छ। तर यही रेडक्रसको मोरङ शाखा भने फरक छ। अति नै विवादमा परिरहने मोरङ रेडक्रसका विभिन्न क्रियाकलापले यो संस्था नामभन्दा पनि बदनाम कमाइरहेको आम गुनासो छ। सोच्दा पनि असामान्य लाग्न सक्छ। मानवीय सेवाको माध्यमबाट विश्वमा आफ्नो गरिमा बनाएको रेडक्रस नामक संस्थालाई कार्यकर्ता भर्ती गर्ने स्थान र आर्थिक आमदानीको माध्यम बनाइन्छ भने त्यसलाई कस्तो सेवा मान्ने? मानवीय सेवा भन्दा पनि राजनीतिक दलका कार्यकर्ता भर्ना गर्ने र कमिसनको आशमा मात्र काम गरिन्छ भने यो संस्थालाई कसरी लिने? बिरामी, घाइते र जोखिममा परेकाहरूलाई तथा प्राकृतिक विपत्तिमा सहायता पुर्याउने मात्र नभएर अन्य मानवीय तथा सामाजिक सेवामा उत्कृष्ट काम गर्दै आएको रेडक्रसको मोरङ शाखा भने दलका कार्यकर्ता भर्ती गर्ने उद्योग भएको छ। आर्थिक परिमार्जन गर्ने नियत राखेर रेडक्रसका पदाधिकारीले काम गर्छन् भन्ने आरोप पनि लाग्ने गरेको छ। राजनीतिक कार्यकर्ता भर्ती र सुविधा दुरुपयोग मात्र नभएर आर्थिक हिनामिनाको आरोप समेत मोरङ रेडक्रसलाई लाग्ने गरेको छ। सेवा भन्दा पनि नाफा आर्जन गर्ने र राजनीतिक कार्यकर्ता भर्ना गर्ने उद्योग बनेको मोरङ रेडक्रसमा अहिले सबै राजनीतिक दलका नेताहरूको स्वार्थपूर्ति गर्ने साधन बनेको चर्चा समेत गरिन्छ। मानवीय सेवा भाव भन्दा पनि स्वार्थपूर्तिको साधनका रूपमा संस्था रूपान्तरण भएपछि मोरङ रेडक्रसद्वारा सञ्चालित ब्लड ब्याङ्क, एम्बुलेन्स सेवा अव्यवस्थाबाट गुज्रिरहेको छ। ब्लड ब्याङ्कमा चाहिने भन्दा बढी कर्मचारी राख्ने, विभिन्न मेसिनहरूको मर्मत सम्भार नगर्ने, कर्मचारीका नाममा नेताका कार्यकर्ता र आफन्तलाई भर्ती गर्ने, एम्बुलेन्समा रेडक्रसकै पदाधिकारी सयर गर्ने जस्ता विकृतिका कारण यो संस्था मानवीय सेवा भन्दा पनि पहुँचवालाहरूको सेवामा समर्पित भएको आरोप लागेको छ। मोरङमा भएका सबै रेडक्रस कर्मीहरूमा एउटै व्यक्ति प्रभाव भएका कारण पनि वर्षौंदेखि यो संस्थाले नयाँ नेतृत्व समेत पाउन सकेको छैन। पुरानै नेतृत्वका कारण पनि संस्थामा सुधार भन्दा पनि विकृति बढ्दै गएको विश्लेषण गरिन थालेको छ।
निस्वार्थ भावले काम गर्नुपर्ने संस्थामा नै स्वार्थले ठाउँ पाएपछि कुनै पनि काम सही हुँदैन। यही विकृतिको शिकार अहिले मोरङ रेड क्रस भएको छ। मोरङ रेड क्रसले गरेका धेरै कामहरू विवादमा तानिएका छन्, जसले गर्दा सेवा पाउनुपर्ने तहका नागरिकका लागि यो संस्था कागको बेल झैं भएको छ। मोरङ रेड क्रस पहुँचवालाहरूको कमाई खाने भाँडोको रूपमा विकसित भएको आरोप पनि लागिरहेको छ। संस्थाका पदाधिकारीले आफूलाई मन परेका व्यक्तिहरूलाई जागिर खुवाउने भर्ती केन्द्र समेत भएको छ। यो विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मोरङ रेड क्रसमा बढेको विकृतिका विषयमा केन्द्रित छौँ। यो संस्था एक हिसाबले भन्ने हो भने स्थानीय राजनैतिक दलका आफन्त र कार्यकर्ता भर्ती गर्ने केन्द्रकै रूपमा विकसित भएको छ। प्रतिस्पर्धाका आधारमा योग्य कर्मचारी नियुक्ति गर्नुपर्ने आम चलनलाई यो संस्थाका पदाधिकारीले लत्याइदिएका छन्। यो हेरौँ।
विशुद्ध सामाजिक सेवाको भावनाका साथ स्थापना भएको विश्व रेडक्रस नेपालमा भने सन् 1963मा स्थापना भएको हो। विक्रम सम्वत 2020मा मानवीय सेवाका भावना लिएर स्थापना भएको मोरङ रेडक्रस 2054 सालसम्म समग्र नेपालको प्रथम रेडक्रस थियो। तर पछिल्लो समयमा मोरङ रेडक्रसले समग्र रेडक्रसकै बदनाम गराउन उद्यत रहेको चर्चा चलेको छ। संस्थामा पदाधिकारी तथा नेताहरूको आफन्त र कार्यकर्ता भर्ना गर्न सुरु गरेपछि रेडक्रसबाट स्तरीय सेवा पाउन छाडेको सर्वसाधारणको गुनासो छ। सेवाभन्दा पनि व्यक्तिगत लाभ आर्जन गर्ने र राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने उद्योग बनेको मोरङ रेडक्रसमा कांग्रेस नेता आमोद उपाध्यायको प्रभाव रहेको आरोप लाग्ने गरेको छ। आमोदका आफ्नै भाइ मनोज कुमार उपाध्यायले विक्रम सम्वत 2054 सालमा मोरङ रेडक्रसमा प्रवेश गरेका थिए। विक्रम सम्वत 2054 सालमा कार्यसमिति सदस्यको रूपमा प्रवेश गरेका मनोज उपाध्याय 2059मा संस्थाको मन्त्री बने। 2063बाट सभापतिको पदमा निरन्तर छन् उपाध्याय। रेडक्रसमा उनको उपस्थितिसँगै 2054सम्म कामका आधारमा प्रथम स्थानमा रहेको मोरङ रेडक्रस अहिले 27औं स्थानमा रहेको छ। सभापतिको रूपमा दोस्रो कार्यकाल सञ्चालन गरिरहेका उपाध्यायले अक्सर पत्रकारहरूलाई समय दिने इच्छा राख्दैनन्। मनोजको प्रवेशसँगै मोरङ रेडक्रसमा कांग्रेसको प्रभाव रहेको मानिएको छ। रेडक्रस मोरङमा नेपाली कांग्रेस जिल्ला समिति पदाधिकारी नै क्रियाशील रहेका छन्। नेताभित्रका मान्छे र कार्यकर्ताको लामो लिस्ट नै बन्छ मोरङ रेडक्रसमा। यसरी भनसुनकै आधारमा जागिर खानेहरूमा सभापति मनोज कुमार उपाध्यायका दुईजना सालाहरू सुधीर र सुशील घिमिरे छन्। कार्यसमिति सदस्य श्याम उपाध्यायकी छोरी रिचा पोखरेल र भतिजो निमेश पोखरेल पनि त्यसैमा पर्दछन्। त्यसैगरी मोरङ कांग्रेसका सभापति अमृत अर्यालकी भतिजी प्रसन्न अर्याल र भतिज वैभव अर्याल पनि त्यही रेडक्रसका कर्मचारी बनेका छन्। कार्यसमिति कोषाध्यक्ष सुखदेव मण्डलकी साली सुस्मिता विश्वास र सुनिता विश्वास पनि छन्। संस्थाका मन्त्री एवं नेपाली कांग्रेस मोरङ जिल्ला समिति सदस्य सुबोध सिंहको निकटतम व्यक्ति ओम प्रकाश मण्डल, नेपाली कांग्रेस मोरङका सदस्य एवं रेडक्रसका कार्यसमिति सदस्यका मानबहादुर लिम्बुका आफन्त तथा कार्यसमिति सदस्य सबिन राईकी बुहारी मिनु राई, उपसभापति तथा नेपाली कांग्रेस क्षेत्र नम्बर 6 मोरङका सभापति प्रेम पराजुलीको सालो कोषराज रेग्मी रहेका छन् भने उपसभापति रमानन्द यादवको भाइ शिवानन्द यादव रेडक्रसका कर्मचारी बनेका छन्। त्यसैगरी सभापति मनोज उपाध्याय निकट व्यक्ति आशाराम चौधरी, दीपक पण्डित र कुमार निरौला समेत रेडक्रसको तलब थाप्नेमा पर्छन्, जसमा अधिकृतका रूपमा नियुक्ति पाएका कुमार निरौला रेडक्रसमा भन्दा पनि सभापति मनोज उपाध्यायको घरायसी काममा सक्रिय हुने गरेका छन्। कांग्रेस मोरङका सचिव बाबुराजा ओझा निकट कार्यकर्ता काशीराम चौधरी पनि रेडक्रसका कर्मचारी हुन्। यसरी संस्थामा भएको पदको दुरुपयोग गर्दै पदाधिकारी नियुक्ति गरेको विषयमा विरोध जनाएपछि एकीकृत नेकपा माओवादी मोरङ जिल्ला सेक्रेटरी गणेश उप्रेती सुशीलका भाइ खगेन्द्र उप्रेती समेत रेडक्रसका जागिरे भएका छन्। त्यसो त सभापतिको स्वार्थपूर्ण कार्यमा सामान्य असहमति जनाउने व्यक्ति रेडक्रसको कर्मचारी रहन नसक्ने अवस्था मोरङ रेडक्रसमा देखिएको छ। यसरी सभापति उपाध्यायले सेवाभन्दा भर्ती केन्द्र र अनियमितता गरेको सामान्य विरोध गरेकै कारण कर्मचारीले जागिरबाटै हात धुनु परेको थियो। यसरी जागिर छाड्न बाध्य बनाइएकाहरूमा राजन भट्टराई, विजयहरि खतिवड़ा, राजेन्द्र निरौला, पदम तिमसिना, पंकज बजगाई, श्रवण राय लगायत रहेका छन्। तर रेडक्रस मोरङका सभापति उपाध्याय भने यसो नभएको दावी गरिरहेका छन्। यस विषयमा प्रश्न उठाए लगत्तै आक्रामक बनेका उनले आफूले गरेको कार्यको निर्णय संस्थाको नियमअनुसार भएको दावी गरेका छन्।
तपाईले राख्नुभयो जिज्ञासा, मैले प्रश्न भनिदिएँ। संस्थाले आफ्नो नियमावली अनुसार काम गरिरहेको छ, कुरा यति नै बुझ्ने हो, नियमावली विपरीत काम भएको छैन।
सभापतिले जतिसुकै राम्रो काम गरेको बढाई गरे पनि सेवाग्राहीले भने सेवा प्रभावकारी र गुणस्तरीय नभएको गुनासो गरेका छन्। रेडक्रसमा काम गरिरहेका व्यक्तिहरू मात्र नभएर पूर्व कर्मचारीहरू समेत सभापति उपाध्यायको कार्यशैलीप्रति असन्तुष्ट रहेको प्रतिक्रिया दिएका छन्।
मेरो नेतृत्व र मेरो चाहिँ कसरी एकाधिकार रहन्छ भन्ने हिसाबले आफ्नो आसेपासेका व्यक्तिहरूलाई राख्ने र कर्मचारी नियमावली, आर्थिक नियमावली, प्रशासन नियमावली जस्ता कुराहरूमा पनि आफ्नो समय सापेक्ष त्यसलाई परिवर्तन गरेर त्यो चाहिँ गर्न लगेको हो।
त्यसो त राजनैतिक भर्ती केन्द्र झैं बनेको मोरङ रेडक्रसमा भएको विवाद समाधान गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा केही समय अघि समिति निर्माण भएको थियो, तर त्यो समितिले पनि उल्लेख्य काम गर्न सकेको छैन।
रेड क्रसका विश्वव्यापी 7 आधारभूत सिद्धान्त छन्। ती हुन् मानवीयता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, स्वयंसेवा, एकता र विश्वव्यापिता। अर्थात् रेड क्रसका 7 सिद्धान्तमा तटस्थता पनि पर्छ। कर्मचारी नियुक्तिमा त तटस्थता अपनाउन नसक्ने रेड क्रसका पदाधिकारीले सेवा प्रवाह गर्दा कसरी तटस्थ रहन सक्लान्? आफैमा विरोधाभास छ। संस्थाको सिद्धान्त एक थरी निर्देशन गर्छ र संस्थाका पदाधिकारी अर्को दिशामा गइरहेका छन्। यो शैलीका कारण सेवाग्राहीले राम्रो सेवा नपाउने त निश्चित नै छ, त्यसमाथि संस्थाको साख पनि खस्किरहेको छ। मोरङ रेड क्रसमा आफन्तलाई जागिर खुवाउने धन्दा मात्रै होइन, स्रोत साधनको पनि चरम दुरुपयोग भइरहेको छ। यस विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, मोरङ रेड क्रसको बहुविवादित कार्यले समग्र रेड क्रसको समेत बदनाम हुने अवस्था सृजना भएको छ। रेड क्रसप्रतिको विश्वास समेत गुम्ने खतरा पनि बढेको छ। सेवाभावले काम गर्नुपर्ने संस्थामा बसेका पदाधिकारीको स्वार्थका कारण मृत्युसँग जुधिरहेका धेरै बिरामीहरू पनि मारमा परेका छन्। चरम राजनीतिले गाँजेको यो संस्थाको स्रोत साधनमा पनि पहुँचवालाहरूकै हाली मुहाली रहेको छ। यो हेरौँ।
24 घण्टा आकस्मिक सेवा दिन स्थापित रेडक्रस मोरङको निकायका रूपमा रहेको रक्त संचार सेवा केन्द्र विराटनगरले राम्रो सेवा दिन नसक्दा बिरामीलाई समस्या पर्दै आएको छ। सेवाका लागि खटिने प्राविधिक तथा अन्य कर्मचारी जथाभावी भर्ना गर्नाले गुणस्तरीय सेवामा प्रश्न चिन्ह लागेको छ। ब्लड बैंक शाखामा मात्र 40 जना बढी कर्मचारी रहेका छन्। अधिकांश समय सभापति उपाध्यायको निजी निवासमा काट्ने कर्मचारीहरू तलब बुझ्न मात्र कार्यालय जाने गरेको स्वयं कर्मचारीहरू बताउँछन्। काम गर्न कार्यालय आउने कर्मचारीको संख्या भने एकदमै न्यून पाइन्छ। विगत एक वर्षको अवधिमा रेडक्रस मोरङले बिना प्रतिस्पर्धा एक दर्जन बढी कर्मचारी नियुक्त गरेको छ। गत साउन महिनामा मात्र प्रयोगशालाका लागि बिना प्रतिस्पर्धा दीपक पण्डित र काशीलाल माझी नियुक्त गरेको छ। रक्त संचार सेवामा भएको मनपरी नियुक्तिका कारण संस्था आफैमा समस्यामा मात्र नभएर सेवाग्राहीले समेत शास्ति भोग्नु परेको छ, जसका कारण रगतको सही जाँच हुन नसक्नु, सही रिपोर्ट नआउनु लगायतका समस्या आउने गरेको छ। यही कारण रेडक्रसप्रति जनविश्वास समेत घटेको हो। त्यसो त केही समय अघि ब्लड ब्याङ्कका कर्मचारीले दिएको रगतको गलत रिपोर्टका कारण बिरामी थप समस्यामा परेको डाक्टरले बताएपछि धरान पुगेर पुनः रगत परीक्षण गराई उपचार गर्नु परेको पीड़ितहरूले गुनासो गरेका छन्। कर्मचारीले दिएको रगतको गलत रिपोर्टका कारण यसरी बिरामी नै समस्यामा पर्दा समेत सम्बन्धित निकायले कुनै चासो देखाएको पाइँदैन। रेडक्रस मोरङद्वारा सञ्चालित रक्त संचार सेवाको व्यवस्थापनमा लापरवाहीको कारण बिरामीलाई आवश्यकता भएका बेला रगत नपाउने गरेको रक्तदाता व्यक्ति तथा संघ संस्थाको गुनासो छ। विभिन्न संघ संस्थाले दैनिक जसो रक्तदान कार्यक्रम गरी रक्त संचारमा रगत जम्मा गरे पनि त्यसको उचित व्यवस्थापन हुन नसक्दा सर्वसाधारणहरू समयमा रगत नपाएको गुनासो पोख्छन्। रगत उपलब्ध भए पनि दक्ष कर्मचारीको अभावका कारण कुनै बेला बिरामीका लागि रगत नपाइने समस्या रहेको उनीहरूको गुनासो छ।
यो ब्लड ब्याङ्क चाहिँ छ, रगत छैन। यसमा रगत अभावमा विभिन्न क्षेत्रबाट आएका बिरामीहरूले पाउनुपर्ने रगतको अवस्था न्यून छ, जिरो छ।
आधुनिक चिकित्सा प्रणालीमा रगत अभाव भएका बिरामीलाई सिधै रक्तदाताबाट प्राप्त रगत नचढाई त्यसको परीक्षणसँगै रक्त तत्व छुट्याएर आवश्यक पर्ने तत्व मात्र प्रदान गरिन्छ। रक्त अल्पता र खास गरी रातो रक्तकोषको कमीले गर्दा हुने रोग भएमा बिरामीले सिधै दिएको पूर्ण रगतबाट प्लाज्मा निकाली रातो रक्तकोष मात्र भएको प्याक सेल चढाइन्छ। त्यस्तै हेमोफिलिया भएको बिरामीलाई प्लेटलेट सहितको रगत चढाइने गरिन्छ। यसरी बिरामीलाई रक्त तत्व छुट्याएर रगत प्रदान गर्न 3 वर्ष अघि ल्याइएको रक्त तत्व छुट्याउने मेसिन नेतृत्वको लापरवाहीका कारण अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन, जसका कारण प्लेटलेट्स, प्लाज्मा लगायतका रक्त तत्व चाहिएमा बिरामीले काठमाडौँबाट ल्याएर चढाउनु पर्ने स्थिति रहेको रक्त संचारका पूर्व कर्मचारी विजय हरि खतिवड़ा बताउनुहुन्छ।
बिरामीलाई रक्त तत्त्व दिनका लागि ल्याएको मेसिन अहिले सञ्चालन गरिरहेको छैन मोरङ रेडक्रसले। यो चाहिँ कबाडीको दाममा चाहिँ यो बेच्ने कुरा भइरहेको छ अरे। र यो पहिले पहिले जापानी महँगा गाडीहरू पनि रेडक्रसले कबाडीको दाममा बेचेको थियो र अहिले पनि यो मेसिन अरूलाई महँगो दाममा बेचेर कबाडीको दाममा बेचे भनेर संस्थामा दाखिल गर्ने।
यता सभापति मनोज कुमार उपाध्याय भने मेसिन चालू अवस्थामा रहे पनि हाल प्राविधिक समस्याले चल्न नसकेको बताउँछन्।
मसिन जलेको छ भन्ने कुरा त्यो मसिन बन्दैन, त्यसमा अर्को नयाँ मसिन खरिद नभइकन हुँदैन।
अनुदानबाट प्राप्त करिब 40 लाख पर्ने मेसिन ल्याएको 2 वर्ष बितिसक्दा समेत चलाउन नसक्नु लापरवाहीको एउटा उदाहरण मात्र हो। यसैगरी रक्तदाताबाट संकलित रगत 24 घण्टा 2 देखि 6 डिग्रीको तापक्रममा राख्नुपर्ने भए पनि रक्त संचारमा विद्युतको वैकल्पिक व्यवस्था हुन नसक्दा सयौं पेन्ट संकलित रगत बिग्रने गरेको छ। मोरङमा मात्र वार्षिक करिब 10,000 पिन्ट रगतको माग रहेको छ। विभिन्न संघ संस्थाले चर्को विरोध गरे पनि मोरङ रेडक्रसले केही दिन अघि रगतको मूल्य बढाएर 640बाट 1220 बनाएको थियो। तर विरोधले आन्दोलनकै रूप लिएपछि घटाएर 740 बनाएको छ। रगत वितरणबाट मात्र मोरङ रेडक्रसले वार्षिक 1 करोड़ बढी आमदानी गर्दै आए पनि बिरामीहरूले भनेको समयमा रक्त सेवा पाउँदैनन्। यति मात्रै होइन, मोरङ रेडक्रसले बिरामी ओसार्न खरिद गरेको एम्बुलेन्सको समेत दुरुपयोग गरेको रहस्य खुलेको छ। बिरामीलाई सेवा दिने भनेर भन्सार छुटमा ल्याएको एम्बुलेन्सले कर्मचारी, पदाधिकारी ओसार्ने तथा सभापतिका आफन्त घुम्ने साधन बनेको छ। नेपाल रेडक्रस सोसाइटी मोरङको मे 1 च 1679 नम्बरको एम्बुलेन्सले हालसम्म कुनै बिरामी नबोकेको स्वयं एम्बुलेन्सका चालक मदन कुमार राई बताउँछन्। उनका अनुसार एम्बुलेन्समा संस्थाको सामान र कर्मचारी तथा कहिलेकाहीँ सभापतिका आफन्तले प्रयोग गर्ने बताउँछन्।
चल्दैन होइन, चलि नै राखेको छ।
बिरामी ओसार्ने काम चाहिँ छैन क्या त?
बिमारी ओसार्ने पनि अब यस्तो यो कुरा चाहिँ अब अफिसमै सोध्नुपर्छ।
तपाईँले अहिलेसम्म कतिवटा बिरामी कुनै रेकर्डै छैन हैन?
त्यो रेकर्ड चाहिँ छैन, त्यो मसँग चाहिँ छैन।
छैन।
यसरी प्रष्ट रूपमा एम्बुलेन्स लेखिएको साधन व्यक्तिगत र कार्यालयको कर्मचारी र सामान ढुवानीमा प्रयोग हुँदा समेत कुनै निकाय बोल्न सकेको छैन। कांग्रेस भर्ती केन्द्रको रूपमा परिणत भएको मोरङ रेडक्रसको एम्बुलेन्स यदा कदा रक्तदानको सामान ओसार्ने काममा देखिन्छ भने अधिकांश समय कर्मचारी र निजी प्रयोगमा रहेको छ। मोरङ जिल्लामा अति विकट र स्वास्थ्य सम्बन्धी जनचेतना नभएका धेरै स्थान भए पनि सभापतिमा उपाध्याय आएपछि रेडक्रसका सबै कार्यक्रम उनका दाजु आमोद उपाध्यायको निर्वाचन क्षेत्रमा सीमित हुँदै आएको छ। बिरामीका लागि आजसम्म कसैले सम्पर्क नगरेको तथा आफूहरू बिरामी खोज्दै हिँड्न नसक्ने सभापति उपाध्यायले बताए।
तपाईँ बिरामी लिएर आउनुहोस्, हामीले चाहिँ बिरामी बोक्दिनँ भनेर जुन दिन भन्छौँ त्यस दिन भन्नु होला। मोरङ रेड क्रसमा एम्बुलेन्स छ भन्ने कुरा किन तपाईँलाई थाहा छैन भने आज तपाईँ मसँग कसरी जिज्ञासा लिन आउनु?
संस्थाको साख बिग्रिएकै कारण सर्वसाधारणले मोरङ रेडक्रसको एम्बुलेन्सको सेवा नखोजेको प्रश्न छ। चाहिएको बेला कहिले पनि उपलब्ध नहुने रेडक्रसको एम्बुलेन्स सेवा सर्वसाधारणका लागि अर्थहीन भइसकेको छ। भन्सार छुटमा ल्याएको एम्बुलेन्सको दुरुपयोग गरेको सम्बन्धमा मोरङका प्रमुख जिल्ला अधिकारी तारानाथ गौतम भने अनभिज्ञता प्रकट गर्छन्।
जुन उद्देश्यको लागि ल्याइएको हो त्यो उद्देश्य अनुसार नै प्रयोग गर्ने हो।
रेड क्रस जस्तो संस्थाले त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ र यो विषयमा चाहिँ अलि हामीले पनि बुझ्नुपर्ने हुन्छ के हो यथार्थ कुरा के हो, बुझेर मात्रै भन्न सकिन्छ। दुरुपयोग कसैले पनि गर्नु हुँदैन। अब दुरुपयोग गर्यो भनेदेखि त अब दुरुपयोग भएको प्रमाणित भयो भने त कानुन बमोजिम कारवाहीको प्रक्रिया त छँदैछ नि।
उनले रेड क्रसले एम्बुलेन्स दुरुपयोग गरेको विषयमा हालसम्म कुनै उजुरी नआएको र आएको खण्डमा कारवाही गर्ने बताए। यसरी सरकारले दिएको सुविधाको दुरुपयोग गरेर एम्बुलेन्सको व्यक्तिगत प्रयोग गरिनुले रेड क्रसको काम प्रष्ट भएको छ।
दर्शकहरू, नियत नै गलत भएपछि व्यक्ति जति नै विशुद्ध सेवामूलक संस्थामा पुगे पनि परिणाम दुखद नै निस्कँदो रहेछ। यही दुरावस्था मोरङ रेड क्रसले भोगिरहेको छ। बिरामीको लागि लिएको एम्बुलेन्समा रेड क्रसका पदाधिकारी सयर गर्नु, भएको स्रोत साधनलाई प्रयोगमा नल्याई बिरामी र तिनका आफन्तलाई थप शास्ति दिनु के रेड क्रसको धर्म हो त? मोरङ रेड क्रसको अवस्था सुधार नभएसम्म सेवाग्राहीले राम्रो सेवा पाउने छैनन्। सेवामूलक संस्थामा बसेर कसैलाई पनि आफू खुसी गर्ने अधिकार छैन। विराटनगर सहकर्मी महानन्द सापकोटा, श्रीमन्त भट्टराई र विजय घिमिरेलाई धन्यवाद। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।